नमस्कार। चीनले आफ्नो मरुभूमि क्षेत्रमा 12 लाख खरायोहरू छोड्दैछ। हो, सही सुन्दै हुनुहुन्छ तपाईँ, 12 लाख खरायो आफ्नो मरुभूमि क्षेत्रभित्र छोड्दैछ। किन चीनले यस्तो गरिराखेको छ त? आउनुस्, आजको भिडियोमा म सम्पूर्ण जानकारी दिन जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। चीनको कुल भूभागको 20% र सोभन्दा पनि बढी जग्गा मरुभूमिको रूपमा परिवर्तन भएको छ र यो प्रक्रिया हरेक वर्ष बढ्दै गइरहेको छ। हरेक वर्ष मानिसहरूले कुनै न कुनै ठाउँ छोडेर अरू सहरतर्फ या घना बस्ती भएको ठाउँतर्फ सरिरहेका छन्। यसो गर्दै जाँदा चीन जस्तो ठुलो कन्ट्री, जसको 20% भूभाग भनेको अत्यन्तै धेरै भूभाग हो, जसमा चीनले कुनै उत्पादन पनि गर्न सकेको छैन, कुनै वनस्पतिहरू पनि छैन र मान्छेहरूको बसोबास पनि छैन, जसको कारणले धेरै नै क्षति चीनलाई पुगिरहेको छ। यसैको समाधानको लागि चीनले आफ्नो मरुभूमि क्षेत्रमा 12 लाख खरायोहरू पठाउँदैछ। ती खरायोहरूले कसरी त्यो जमिनलाई उर्वर बनाउँछन् त भन्ने क्रममा जुन प्रजातिको खरायोहरू चीनले मरुभूमि क्षेत्रमा छोड्दैछ, तिनीहरू त्यहाँ भएका वनस्पतिहरूको जरालाई खाने गर्छन्। जरा खानको लागि उनीहरूले जमिनलाई खोदल्नु पर्ने हुन्छ। यसरी प्राकृतिक रूपमा जोतिए जस्तो जमिन जोतिए जस्तो हुन्छ र त्यहाँ पठाइएका खरायोहरूले विभिन्न खाएका कुराहरू अन्य ठाउँमा गएर दिशा गरिदिनाले त्यहाँ पनि नयाँ वनस्पतिहरू उम्रन थाल्छन्। यसरी आफ्नो आबाद नभएको जमिनलाई चीनले आबाद गर्ने योजना लिएर आएको छ। अब कुरा गरौँ अस्ट्रेलियाको। 1859मा 24वटा खरायो बोकेर थोमस अस्टिन भन्ने व्यक्ति युरोपबाट अस्ट्रेलिया छिरे। उनको कन्सेप्ट थियो कि जङ्गलमा खरायोहरू छोडिदियो भने हामी बेला बेलामा शिकार गर्न जान पाउँछौँ। तर तपाईँको जानकारीको लागि एउटा खरायोले एक वर्षमा करिब 25देखि 40वटासम्म बच्चा जन्माउन सक्छ। हेर्नुहोस् है, अब त्यो खरायोको लागि अस्ट्रेलियाको जङ्गल यति फेभरेबल भइदियो, त्यहाँ कुनै सिकारी थिएन, उनीहरूलाई शिकार गर्ने कोही जन्तुहरू थिएन, जसको कारणले गर्दा खरायोको सङ्ख्या दिन 2 गुणा रात चौगुणा बढ्दै बढ्दै गयो, जसको फलस्वरूप 20औं शताब्दीमा आउँदा अस्ट्रेलियामा खरायोको सङ्ख्या सयौँ मिलियन हुन गयो, जसको कारणले गर्दा अस्ट्रेलियाले एकदमै ठुलो क्षति भोग्नु पर्यो। माटोहरूको कटान हुने, त्यहाँ भएका वनस्पतिहरूलाई खाइदिने, त्यस्तै अझै ठुलो समस्या खेतीपातीमा भयो। कृषि गरेका चिजहरू खरायोले सम्पूर्ण रूपमा नष्ट गरिदिने। यसै कारणले गर्दा अस्ट्रेलियाले खरायोलाई कन्ट्रोल गर्नै पर्ने भयो। 1950मा मेक्सोमाटोसिस र 1990को दशकमा हेमोरहाइजिक जस्तो जैविक नियन्त्रण विधि अस्ट्रेलियाले अपनाउन गयो, जसको कारणले उसले खरायोमा त्यस्तो खालको भाइरस इन्जेक्ट गरिदियो, उनीहरूको ग्रोथ नहुने, उनीहरू मर्न थाल्ने। यसो गर्दा पनि अझै केही खरायोहरूले आफूमा यस्तो इम्युन सिस्टम डेभलप गरे कि ती भाइरसहरूबाट पनि उनीहरू बच्न गए। अझै पनि अस्ट्रेलियामा खरायोको सङ्ख्या बढी नै छ, तर पहिलेभन्दा धेरै नै कम भयो, जुन जैविक नियन्त्रण उनीहरूले प्रयोगमा ल्याए, जसको कारणबाट अहिले एकदमै नियन्त्रणमा रह्यो। अब चाइनाले पनि यता 12 लाख खरायोहरू छोड्दैछ। अहिलेको लागि ठिकै होला, उसले मरुभूमिको क्षेत्रलाई उर्वर गराउन खोजेको छ, हराभरा गराउन खोजेको छ, बस्तीयोग्य बनाउन खोजेको छ। तर ती 12 लाख खरायो भोलि मल्टिप्लाई भएर मिलियन्सको सङ्ख्यामा आइसकेपछि जुन समस्या अस्ट्रेलियाले भोगेको थियो त्यही समस्या चाइनाले नभोग्ला भन्न सकिन्न। उनीहरूले जैविक नियन्त्रणको विधिहरू अपनायो भने पनि हुनसक्छ हाम्रो इकोसिस्टममा ठुलै डिस्टर्बेन्स आउन सक्छ र खरायोबाट सर्ने रोगहरूको पनि प्रकोप हुन सक्छ। तपाईँलाई के लाग्छ? चीनले चालेको यो कदममा उसले आफ्नो जमिनलाई हराभरा गराउन सफल होला, तर भोलि आउने समस्याको लागि चीनले कसरी नियन्त्रण गर्ला त? कृपया तल कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। कृपया साथीभाइ समक्ष पनि यस्तो ज्ञानलाई सेयर गर्ने गर्नुहोस्, जसको कारणले गर्दा तपाईको साथीहरू पनि नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ।